केही समय धैर्य धारण गरिदिनु।
धन्यवाद। यस क्षेत्र नम्बर 3 का पालिकाका जनतालाई हृदयदेखि धन्यवाद।
यही बाटोमा, यही गल्लीमा मैले साइकल चलाउँदै हिँडेको छु। यहाँ सर्वज्ञ बुक स्टोर थियो, यही अगाडि म खसेको थिएँ, यही अगाडि मलाई मेरो साथीहरूले उठाउनु भएको थियो र त्यस्तै गरी म घर पुगेको थिएँ। यहाँको गल्ली गल्ली थाहा छ र हामीले पहिला सुन्दै आएका चिजहरू, यो बाटो बन्छ तर कहिले बनेन, यो समाज सुध्रिन्छ तर कहिले सुध्रेन, यो विकास हुन्छ तर हामीले भने जस्तो कहिले पनि भएन। जे भयो त्यही भयो। तर अबको फागुन 21मा हामीले यो समूहले बिगुल टोकेर भन्दैछ कि अब नेपाल बन्छ, अब नेपाल अब नेपाल र हजुरहरूको जुन जमात, जुन यो समूह देखेको छु, जुन मानव लहर देखेको छु, त्यो लहर मलाई विश्वास छ त्यो डाक्टर लेखजङलाई जिताउन आएकै होइन, त्यो डाक्टर लेखजङलाई जिताउन आएको होइन, त्यो नेपाललाई सुनौलो भविष्य दिन आउने हाम्रो पुस्तालाई नयाँ नेपाल र सुदृढ नेपाल गराउन आएको हाम्रो यो समूह हो।
बन्छ, बन्छ।
र अब हामीले आउने दिनमा हामी यो प्रण गर्छौँ कि यो हामीले सिद्धार्थनगर अथवा रूपन्देहीलाई मात्र नभएर हामीले समस्त नेपाललाई र मानव जातिलाई हामी सबै समूहमा मिलेर हामीले सेवा गर्छौँ, हामीले धर्म गर्छौँ र हामीले एउटा सुनौलो अवसर प्रदान गर्दै यहाँबाट विदेशिनेलाई विदेश जानु नपर्ने, यही ठाउँमा रोजगारी, यही ठाउँमा शिक्षा, यही ठाउँमा स्वास्थ्य र यही ठाउँमा हजुर हामीले सँगै सपना देखेको चिजलाई साकार गराउँछौँ। र एकचोटि यो लहर अब एउटै मात्र पार्टीले सम्भव छ र त्यो पार्टी हो,
रासोपा,
त्यो पार्टी हो।
रासोपा।
यसै बिचमा हामीलाई धेरै धेरै कुराहरू आएका थिए कि यत्रो हाम्रो मानव लहर यो समूह, आज म एकदम खुसी छु कि यो भैरहवाको मैले देखेको, यो क्षेत्र नम्बर 3 को मैले देखेको इतिहास हजुरहरूले बनाउनु भएको छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।